नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदमा आज निर्वाचनसँग सम्बन्धित विभिन्न तीनवटा विधेयक प्रस्तुत हुँदैछन्। अहिले केही बेरमा बस्ने बैठकमा सरकारले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रस्तुत गर्नेछ। आगामी चैत्रमा गर्ने भनिएको स्थानीय निकाय निर्वाचनको कानूनी आधार तयार पार्न सरकारले आज विधेयक ल्याउन लागेको हो। यस्तै आजै राजनैतिक दल सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा मतदाता नामावली सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक सदनमा प्रस्तुत हुनेछन्। दशैं बिदा सुरु हुनै लाग्दा सरकारले विधेयक सदनमा प्रस्तुत गर्ने भनिए पनि ती विधेयकमाथि सैद्धान्तिक छलफल दशैं अगावै हुनेमा नहुनेमा भने अन्यल कायमै छ। संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलका अनुसार आजै दोस्रो बैठक बसी विधेयकमाथि सैद्धान्तिक छलफल हुने सम्भावना पनि छ। संसद सञ्चालन नियमावलीका केही प्रावधान निलम्बन गरेर भए पनि दशैं अगावै ती विधेयक पारित गर्ने तयार समेत सरकारले गरेको छ। विधेयकमा सरकारले हरेक दलको सबै तहका कार्यसमितिमा कम्तीमा 1/3 महिला अनिवार्य हुनुपर्ने, दुई वा सोभन्दा बढी दलले संयुक्त उम्मेदवारी दिँदा एकल चुनाव चिन्ह प्रयोग गर्न सकिने लगायत केही नयाँ प्रावधान समेत समेटेको छ। यस्तै नयाँ दल दर्ताका लागि 500 जनाको हस्ताक्षर चाहिने प्रावधान समेट्दै सरकारले 25,000 भन्दा बढी रुपैयाँ चन्दा लिँदा बैंकबाट कारोबार गर्ने व्यवस्था विधेयकमा समेटेको छ। यस्तै दल त्याग गर्ने सांसदको पद समेत आगामी दिनमा स्वत खारेज हुने भएको छ। निर्वाचनसँग सम्बन्धित अन्य 6वटा विधेयक भने सरकारले अहिलेसम्म संसद सचिवालयमा दर्ता गराएको छैन। नेपाल भारत प्रबुद्ध समूह इपिजीको दोस्रो बैठक आज नयाँ दिल्लीमा बस्दैछ। बैठकमा नेपाली पक्षले सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनको प्रस्ताव राख्ने तयारी गरेको छ। 3 महिना अघि काठमाडौँमा भएको पहिलो बैठकमा सो सन्धिबारे छलफल सुरु भएको थियो। सन्धिमा सुधार गर्नुपर्ने विषयबारे नेपाली पक्षले यो बैठकमा स्पष्ट प्रस्ताव राख्ने तयारी गरेको छ। विशेष गरी हतियार र अन्य सैन्य सामग्री खरिद गर्दा नेपालले भारतको सहमति लिनुपर्ने, प्राकृतिक स्रोत साधनमा भारतलाई प्राथमिकता दिनुपर्ने तथा गोर्खा भर्तीका विषयमा नेपाली पक्षले संशोधन गर्न चाहेको छ। त्यसबाहेक आर्थिक वाणिज्य तथा पारवाहनको विषयमा समेत बैठकमा छलफल हुने नेपाली टोलीका सदस्य भेषबहादुर थापाले जानकारी दिनुभयो। इपिजीमा नेपालबाट थापासहित पूर्व मन्त्री नीलाम्बर आचार्य, सांसद राजन भट्टराई र अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय हुनुहुन्छ। यस्तै भारतबाट सांसद भगत सिंह कोसियाली, नेपालका लागि पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक बीसी उपेन्द्र उप्रेती र महेन्द्र पी लामा हुनुहुन्छ। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा लैजान ढिला गरेको प्रति मधेसी मोर्चा असन्तुष्ट बनेको छ। पहिलो पटक भएका वार्तामा प्रधानमन्त्री पुष्पकमल दाहालले दशैं अघि नै प्रस्ताव लैजाने प्रतिबद्धता जनाए पनि त्यसतर्फ कुनै प्रयास नगरेको मोर्चाका नेताहरूले आरोप लगाएका छन्। मोर्चा आबद्ध दल तराई मधेस लोकतान्त्रिक पार्टी वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले सरकारको रवैयाबाट आफूहरू चिन्तित भएको बताउनुभयो। सहमति पालना नगर्ने विगतको चरित्रको सरकारमा पनि देखिएको भन्दै नेता त्रिपाठीले यसबाट संक्रमणकाल झन जटिल बन्ने जिकिर गर्नुभयो। अहिले नै सरकारलाई दिएको समर्थन फिर्ता लिने कुनै तयारी नभएको भन्दै उहाँले यही अवस्था रहे त्यसतर्फ पनि सोच्न सकिने प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री दाहालले मधेसी मोर्चासँग गत हप्ता भएको छलफलमा सबै पक्षसँग सहमति गरेर छिट्टै संविधान संशोधन प्रस्ताव लैजाने बताउनु भएको थियो। तर त्यस यता उहाँले यो विषयमा कुनै छलफल अघि बढाउनु भएको छैन। संविधान संशोधनमा सत्ता साझेदार दलबीच सहमति नभएपछि प्रधानमन्त्री अलमलमा पर्नु भएको मधेसी मोर्चाले दावी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। चट्याङले लागेर प्युठानमा दुईजनाको मृत्यु भएको छ। गएराति वर्षासँगै परेको चट्याङले लागेर नारीकोट 7 निवासी 60 वर्षीय धनकला खड्का र बाडीकोट 7 की 26 वर्षीय बिना जीसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुवैजनालाई उपचारका लागि जिल्ला अस्पताल लैजाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठोडले जानकारी दिनुभयो। चट्याङले लागेर अन्य दुईजना घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल प्युठानमा उपचार भइरहेको छ। विकासोन्मुख राष्ट्रमा प्रत्येक 5 बालबालिका मध्ये एकजना चरम गरिबीको रेखामुनि रहेको विश्व बैंक र राष्ट्रसङ्घीय बालकोष युनिसेफले जनाएको छ। विश्वभर 35 करोडभन्दा बढी बालबालिका गरिबीको चरम रेखामुनि रहेको विश्व बैंक र युनिसेफको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तीमध्ये आधाभन्दा बढी बालबालिका सहारा अफ्रिकी मुलुकमा छन् भने 1/3 बालबालिका दक्षिण एसियाका छन्। विकासोन्मुख राष्ट्रका ती बालबालिका दैनिक $2 भन्दा कम आय भएका परिवारमा आश्रित रहेको प्रतिवेदनमा उल्लेख छ।
युनिसेफको अध्ययन प्रतिवेदनमा भनिएको छ, उनीहरू गरिबीको रेखामुनि मात्रै छैनन्, गरिबीको गहिरो असर समेत परेको छ। उनीहरूको अवस्था निकै खराब बन्दै गइरहेको छ र यसले शारीरिक र मस्तिष्कमा समेत असर गरिरहेको छ। युनिसेफ र विश्व बैंकले अति गरिबीको रेखामुनि रहेका बालबालिकालाई बढी सहायता गर्न विकासोन्मुख राष्ट्रका सरकारलाई आह्वान गरेका छन्। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।